नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
भद्रगोलका पाँडेले बाबा एजुकेसन कन्सल्टेन्सीको खुलेरै प्रशंसा गरेका छन्। बाबा एजुकेसन कन्सल्टेन्सीको आयोजनामा देशका विभिन्न 3 सहरमा हुने इन्फो सेसन 2018 को विषयमा जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा ब्रान्ड एम्बासडर समेत रहेका अर्जुन घिमिरे पाँडेले बाबाको खुलेरै प्रशंसा गरेका हुन्।
बाबा एजुकेसन कन्सल्टेन्सीको हामी ब्रान्ड एम्बेसडर र हामीले बाबा एजुकेसन कन्सल्टेन्सी धेरैवटा एजुकेसन कन्सल्टेन्सीबाट काम गरौँ भन्ने खालका प्रस्तावहरू हामीलाई आएको थियो र हाम्रो चाहिँ अस्ट्रेलियामा भद्रगोल भन्ने कार्यक्रम अस्ट्रेलियाको 5वटा स्टेटमा हाम्रो बाबा एजुकेसन कन्सल्टेन्सीको सिइओ रविन्द्र कुमार शर्मा सरले अस्ट्रेलिया सिडनी लगायतका ठाउँहरूमा हाम्रो अस्ट्रेलियामा भद्रगोल नामक एउटा कार्यक्रम राख्नुभयो। लगभग हामीले एक महिनाको टुर गऱ्यौँ। एक महिनाको अस्ट्रेलिया टुर गर्ने क्रममा अस्ट्रेलियामा भएको बाबा एजुकेसन कन्सल्टेन्सीको अफिस पनि भिजिट गऱ्यौँ। प्रायः जसो के हुने रहेछ भने नेपालमा कन्सल्टेन्सी खोल्ने, उता अफिस केही पनि नहुने, त्यो हुँदाखेरि यहाँबाट गएको विद्यार्थीहरूलाई धेरै नै समस्याहरू पर्ने। यहाँ अब कन्सल्टेन्सीलाई फेरि काठमाडौँ कन्ट्याक्ट गर्न धेरै गाह्रो र उता उहाँहरूको कन्ट्याक्ट गर्ने कुनै पनि स्रोत साधन नभएपछि धेरै स्टुडेन्टहरू बिचल्लीमा पर्ने, सामान्यभन्दा सामान्य समस्याहरू पनि हल गर्न नसक्ने समस्याहरू नेपाली विद्यार्थीहरूमा धेरै देख्यौँ हामीले। त्यसपछि हामीले अस्ट्रेलियाको सिडनीमा बाबा एजुकेसन कन्सल्टेन्सीको अफिस भिजिट गर्दाखेरि लगभग सिडनीभरिकै अफिस नेपालबाट जाने व्यक्तित्वहरूले खोलेको अफिस मध्येको एउटा राम्रो अफिस। त्यहाँपछि त्यहाँ हरेक विद्यार्थीहरूको अप टु डेट हुने क्रम, साना साना समस्याहरू पनि विद्यार्थीहरूले त्यहाँ आएर जानकारी गराउने कुराहरू हेर्दाखेरि वास्तवमै जुन हिसाबको कन्सल्टेन्सी वाइज जुन हिसाबको एउटा विङ माइन्डमा मान्छेको एउटा परेको सेटअप एउटा भएको हुन्थ्यो त्यो भेटिएन। वास्तवमै अब राम्रै कन्सल्टेन्सी रहेछ भन्ने मनमा लाग्यो। सबै चिज हेरियो, वास्तवमै अब एउटा राम्रै मान्छेहरूले कन्सल्टेन्सी चलाउनु भएको रहेछ नेपालदेखि अस्ट्रेलियासम्मको यात्रामा। अनि यहाँको भित्री कुराहरू पनि अब कन्सल्टेन्सी भनिसकेपछि विद्यार्थीबाट मनग्गे रूपमा पैसा उठाउँछ, विद्यार्थीहरूलाई मारमा पार्छ भन्ने कुराहरू बुझिएको थियो। तर हो, कतिपय कन्सल्टेन्सीहरूले उठाउनु पनि हुन्छ होला, त्यो कुरो जानकारी भएन। तर उहाँहरूको बाबाबाट चाहिँ जहाँसम्म लाग्छ स्टुडेन्टहरूलाई अब लाग्ने फी भन्दा धेरै नै बढी लिएर पठाएको चाहिँ देखिएन।
बाबा एजुकेसन कन्सल्टेन्सीको ब्रान्ड एम्बासडरमा हास्य टेलिश्रृङ्खला भद्रगोलका कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडे छन्। बाबाले जेठ 1 गते मे 15 2018मा काठमाडौँमा, जेठ 3 गते 17 मे 2018मा भक्तपुर र जेठ 6 गते 20 मे 2018मा पोखरामा इन्फो सेसन सञ्चालन गर्नेछ। बाबाले विद्यार्थी मात्रै नभएर अभिभावकहरूलाई पनि सेसनमा आउन आग्रह गरेको छ। नेपाली विद्यार्थीहरूलाई धेरैभन्दा धेरै शैक्षिक जानकारी दिने उद्देश्यले अस्ट्रेलियाका प्रतिष्ठित कलेजका प्रतिनिधिहरूको उपस्थितिमा सो कार्यक्रम गर्न लागेको हो। इन्फो सेसनमा अस्ट्रेलियाका Sydney Metro College, Southern Cross University, Queensford College लगायत दर्जन जति कलेजका प्रतिनिधिहरू समेत सहभागी हुनेछन्। सेसनमा विद्यार्थी तथा अभिभावकहरूले उनीहरूसँग प्रत्यक्ष भेट गरी जिज्ञासा राख्न सक्नेछन्। साथै विद्यार्थीहरूलाई छात्रवृत्ति तथा अफर लेटर पनि प्रतिनिधिहरूले इन्फो सेसनमै दिने बाबा एजुकेसन कन्सल्टेन्सीले जनाएको छ। विगत 10 वर्षदेखि विद्यार्थीहरूलाई वैदेशिक शिक्षाका लागि सहयोग गर्दै आएको बाबा एजुकेसन कन्सल्टेन्सी नेपालका विभिन्न ठाउँमा कार्यालय स्थापना गरेर उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूलाई परामर्श दिँदै आएको छ। अस्ट्रेलियाको सिडनीमा मुख्य कार्यालय स्थापना गरी विदेशमा रहेका विद्यार्थी तथा नयाँ गएकाहरूका समस्या समाधान तथा उचित सल्लाह पनि बाबा एजुकेसन कन्सल्टेन्सीले दिँदै आएको छ।